सक्छ उचाल्न? कति किलोको छ अनुमानित यो?
अनुमानी यो त सानै छ नि।
कति किलो छ त नि अनुमानित? 35 किलो?
छैन, 25 किलो।
25 किलोको छ।
25 देखि लिएर। घर होइन इमरान, मेरो नाम त इमरान हो नि त यहाँ। घर होइन इमरान, जग्गा किन, जग्गामा फाइदा छ भनेर उहाँनिर अस्ति किने, 2 हेक्टर भनेर किनेको, मलाई यहाँकोले ठग्यो। तर मलाई नेपालमा भन्दा अरू अरू देशमा लगेर बनाउँथ्यो नि त, अरू अरू देश त झन् चलाकिलो छ नि त। लगेर रोपिसकेको छ तर हुँदैन, यसको वातावरण त बुझ्नु पर्यो नि।
त धेरै जग्गा हुने मान्छे त है।
हेर्नुहोस् त यो।
कति किलोको छ हौ दाइ?
कत्रो छ यो, हेर्नुहोस् त ल।
कति किलोको छ दाइ यो?
यो त 40 किलोभन्दा माथि छ नि।
उचाल्न सक्छ?
अब हातले त 40 के 70 किलोको पनि उचालिदिन्छु नि, उचाल्नु।
गाइस नमस्ते, के थाहा छ तपाईँहरूलाई इन्डोनेसियामा यता पनि पैसा छ, यता पनि पैसा छ, यो वारी पनि पैसा छ, यो पारी पनि पैसा छ है। पैसा छ भनेर पैसा फल्ने रुख होइन है। फेरि मैले के भन्न गइरहेको थाहा छ तपाईँलाई? यो देख्नुभयो नि रुख, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जङ्गल, यो जङ्गल बिचमा बाटो छ, बाटो पानी परेको कारणले यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ हिलो। यो ठाउँमा मलाई यस्तो लाग्यो कि गाइस, अब यो धेरैजनाले कमेन्ट पनि सोध्नुहुन्थ्यो कि नेपालमा सम्भव हुन्छ। मैले कुरा गर्दैछु पम ओइलको है, यो पम ओइलको कुरा गर्दैछु। हेर्दाखेरि घाँस होला के होला, पहिला पहिला मैले मलेसियामा देख्दा नि त्यही भन्थेँ कि, तर अहिले मैले घर नबनाएर जुन मैले अहिले भाडामा दिएको घर बनाएको छु, त्यो घर बनाउँदाखेरि समथिङ नेपालको 25-30 लाख लागेको छ। र त्यो घर नबनाएर यो जग्गा लिएको थिएँ भने मैले महिनामा तल्लो भनेको नि 40,000 50,000 काम गर्ने कामदारहरूलाई तिरेर होइन, सबै तिरेर, यो बाटोको पनि तिरेर, गाडीको तिरेर 40-50 हजार बज्दो रहेछ। अहिले मेरो त्यो घर बनाएको छु नि मैले, त्यो घरको 4वटा कोठाको भाडा जम्मा मैले महिनामा 20,000 जति नेपाली मात्रै पाउँछु। भनेपछि यो धेरै फाइदा रहेछ। अनि अर्को कुरो जग्गाको भाउ पनि, यो जग्गाको भाउ तपाईँहरूले अहिले किन्यो भने भोलि फेरि बढ्दो रहेछ कि है। अनि अस्ति म आउँदाखेरि 10 दिन अगाडि आउँदाखेरि दाइले यो तेल झार्नुभएको थियो, फेरि आज झार्नुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ है, तेल झार्नुपर्छ बुढो उता गएछन् बसन्त तामाङ दाइ, र तेल आज फेरि झारेको छ यो तेल है। यो कस्तो हुँदो रहेछ भने यो रुखमा तेल फल्छ, यो रुख देख्नुभयो यहाँ होइन, यो रुखमा तेल फल्छ र यो तेल चाहिँ तपाईँको कस्तो रहेछ भने पाकेको पाकेको मात्रै टिप्ने। अब यो रोपेको 3 वर्ष 4 वर्षबाट यसले दाना दिन थाल्दो रहेछ र दाना दिन थालेको कम्ती तल्लो 30 वर्षसम्म यसले दाना दिँदो रहेछ क्या होइन। र यो 30 वर्षसम्म दिने दानामा तपाईँको कस्तो रहेछ भने यो त्यो चक्रकै कस्तो भन्दा यो भइराख्ने, महिनै पछि 10 दिनमा एकचोटि निकाल्नुहुन्छ होइन। जस्तै 1 हेक्टरको जग्गामा कम्तीमा पनि 2000 किलो 3000 किलो निकाल्नु हुँदो रहेछ। यहाँ अहिले 1000 किलोको दाम तपाईँको कम्तीमा पनि 3000, 27,000, 28,000, 3000सम्म पुगेको छ। र यो तेल चाहिँ सबै विदेशतिर जान्छ होइन, जापान, कोरिया, अस्ट्रेलिया, कता कता जान्छ यो इन्डिया पनि जाँदो रहेछ। र हाम्रो नेपालमा त प्रायः जस्तो तोरीकै तेल हुन्छ, तोरीकै तेलै युज गरिन्छ। तर यहाँ चाहिँ यो तेलको युज गरिन्छ जुन खाना खानको लागि। यो तेल चाहिँ एकदम राम्रो खाना खानको लागि, तपाईँको गन्ध पनि नआउने, केही पनि नआउने, एकदम उपयुक्त यो तेल। मलाई यस्तो मजा लाग्यो यो तेलको, दाइसँग पनि कुरा गर्नेछु। र अस्ति 10 दिन अगाडि झारेको बुढाले फेरि झारे, पैसै पैसा कि। त्यही भएर भन्छु मैले, यतातिर नि पैसा, यतातिर पनि पैसा, जता पनि पैसै पैसा छ यहाँ है। यो तेल खेती किन्यो भने इन्डोनेसियामा जुन जग्गा घर बरु नबनाउने, जग्गा किन्यो भने मजाले आफ्नो परिवारलाई घरमै बसी बसी केही काम नगरिकन कामदारहरू राखेर उनीहरूले आएर झार्छन्, गाडी बोलाइदियो, गाडीमा हालेर पठाउँछन् बुढाले, आनन्दै। महिनाको 40-50 हजार मजाले आउने एक हेक्टरको भनेको 1 बिघा जमिनमा है। अब यसलाई मल हाले पनि भयो, नहाले पनि भयो, बुढाले मल पनि हाल्दैनन्, राम्रो छैन त। अब धान खेती किन्यो भने मेरो त धान खेती पनि छ, अस्ति मैले गल्ती गरेँ त्यो किनेर होइन, तपाईँहरूलाई भिडियो बनाएर देखाएको थिएँ, थाहै भएन, यो बुढोलाई भेटेकै थिइनँ मैले। यो त यी सुन फल्ने ठाउँ रहेछ कि, सुन सुन, जति बेला पनि पैसा आएको आइ गर्ने है। यो एरियामा अस्ति आएर मैले बनाएको भिडियो पनि त यही एरियामा हो नि त, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो के आनन्दै के काम गर्न पनि मजा लाग्ने, यो यसको पैसा टन्नै मजाले पैसा कमाउन सकिने यो तेलको उसबाट। अनि धेरैजनाले सोध्नुहुन्थ्यो नेपालमा यसको बिउ लिएर आउनु, नेपालमा सम्भव पनि छैन यसको। अब यहाँको वातावरण तपाईँले देख्न सक्नुहुन्छ, मलेसियाको जस्तै हो, मलेसियामा पनि हुन्छ, इन्डोनेसियामा हुन्छ, थाइल्यान्डमा पनि हुँदो रहेछ यो, 3टा 4वटा देशमा हुन्छ यो। र यहाँको हावापानी यहाँको नेपालको जस्तो छैन के। तपाईँहरू देख्न सक्नुहुन्छ नि हरियाली, ल हेर्नुहोस् त, अहिले त नेपालमा पनि हरियाली नै टाइम छ, जति बेला पनि यो हरियाली यस्तै हो। यहाँ चाहिँ कहिल्यै पनि खडेर लाग्दैन, सुक्ने, कहिल्यै पात झर्ने, अह त्यस्तो छैन क्या। यहाँ हरियाली जति बेला पनि हरियाली मात्रै, हरियाली मात्रै। ल हाम्रो बसन्त तामाङ दाईसँग कुरा गर्छु मैले यसको विषयमा, यो नेपालमा सम्भव छ कि छैन होइन। बुढाले अब फेरि आज पनि पैसाको बिटो समाउँछन्। अघि नै तपाईँले फनी भिडियो हेर्नुभयो होला फेसबुकमा गएर, बुढोको ब्याग रित्तिएको थियो, अब फेरि आज भरिन्छ। यिनीहरू कामदारहरू हुन्। बुढो भिडियो बनाउँदै पुरा बुढोले पनि अहिले त के भन्दैछन् भने भिडियो बनाएर फेसबुकको पैसाले युट्युबको पैसाले म नेपाल जाने भनेर बुढो अहिले तङ्ग्रिरहेछन्, ऊ उता भिडियो हान्दैछन्। ल हेर्नु त, सबै यो बाटोको छेउछेउमा राखिएको छ यो। अब गाडी आउँछ, गाडीले उठाएर लान्छ। सबै यो कामदारहरू यिनीहरू कामहरू सकेर हिँड्दैछन्, यिनीहरू काम सकेर हिँडेको। बाइक फेरि कति राम्रो राम्रो हुन्छ यताको, धुलै भएछ बाइकको। ल हेर्नु त है, बाटो अलिक गाह्रो छ कि यो बाटो। यतातिर त यो जङ्गलको बाटो त के पिच होला, तर ढुङ्गा ल्याएर हाल्यो भने अझै राम्रो हुन्थ्यो, हाल्दैनन्। यो चाहिँ हाम्रो बसन्त दाईको होइन है फेरि, यो चाहिँ बसन्त दाईले गरेको ठाउँ हो। बसन्त दाईको त उता छ। उनले अब त्यो चाहिँ अस्ति हिजो झार्नु भयो क्या, त्यो त 3 दिन लगातार काम भइरहेछ, पानीले गर्दाखेरि त्यही अलि ढिलो ढिलो काम भइरहेछ है। बुढाले ऊ ब्लगिङ हान्दैछन्। Apa bang itu?
Pohon.
Pohon apa? Durian?
Bukan.
Pohon Matoa apa?
Matoa. Ya, pohon matoa pokoknya.
बिरुवा भन्छ, के को बिरुवा। ल बुढोको भ्लगिङ, बुढो त कडा भइसक्यो कि बुढो त भिडियो गराउन।
2000 आउला अरे नेपालको। त्यही भएर होला। सुमन भाइले पनि यहाँ किन्ने भनेको छ, यो महिना पछि एक महिना लाग्छ होला। यतिमै आजलाई अन्तिम गर्छु। अन्तिम भिडियो मेरो आजको लागि। तपाईँहरूलाई अरू अरू कुरा भोलि भोलि देखाउँदै जान्छु, भएको कुरा मात्रै है देखाउँछु। तपाईँहरूलाई राम्रो लागोस् नराम्रो लागोस्, नराम्रो बोलेको रहेछ भने मलाई माफ गर्नु होला, किनभने म त भर्खर भर्खर मात्रै सिक्दैछु, बोल्न जान्दिनँ, नराम्रो बोलेको रहेछ भने मलाई माफ गर्नु होला है। म तामाङको छोरा हो, म बोल्न पनि त्यति जान्दिनँ, छिटो पनि बोल्न
सक्छ उचाल्न? कति किलोको छ अनुमानित यो?
अनुमानी यो त सानै छ नि।
कति किलो छ त नि अनुमानित?
यो छैन, 25 किलो।
35 किलो? 25 किलोको छ।
25 देखि लिएर 30 किलोको छ। यो त यसरी त उचालिहालिन्छ नि। ए! रातो दाना उचालेको।
अनि यो अस्ति हामी आउँदाखेरि अस्ति 10 दिन अगाडि झारेको हो नि त यहाँको होइन, फेरि आज झारियो।
झारियो।
मैले भन्छु कि यो यता पनि पैसै यता पनि पैसै होइन, पैसै पैसा यहाँ।
मैले जति पनि भिडियोमा भनेको छु नि, पम ओइलको जति खेतीमा आम्दानी अरूमा देखिनँ क्या मैले।
है।
पम ओइलको खेती किनौँ, यो साल किनिएको छ जग्गा 1 हेक्टरलाई नेपालको 25 लाख लगाइयो भने आउने सालमा त्यसको आम्दानी धेरै लिइसक्यौँ, जग्गाको दाम बढ्छ।
मलाई अरूभन्दा नि यो के राम्रो लाग्यो भने के यार, घरमा कामै नगरे पनि के होइन, त्यो जब यो तेलका हामीले यो जग्गा लिएछौँ, जग्गा लिएर अनि यो तेल दिन थाल्यो, यसले दाना दिन थालेपछि के अब 10 दिनमा भनेपछि पैसा आइरह्यो के, मतलब 1 हेक्टरको जग्गा मात्रै भए पनि धेरै राम्रो हो के।
पैसा हुनु त म नि पहिला त्यसो भन्थेँ, हेर्नुहोस् है, मान्छेलाई जति पनि पैसाले पुग्दैन र जति पनि खेती भयो भने पुग्दैन मैले पहिला भन्थेँ क्या, त्यो कुकुरले गधाले जस्तो काम गर्थेँ नि त, गधाले जस्तो काम गर्दा मैले भन्थेँ कि एउटा घर सानो सानो र 1 हेक्टर जग्गा भयो भने नि मलाई पुग्छ भन्थेँ कि।
है।
त्यस पछाडि मैले 1 हेक्टर जग्गा लिएर 1 हेक्टरमा त्यो खेती लगाएँ, तपाईँलाई थाहा छ, भिडियोमा देखिहालेको छ, अहिले फल फलिसकेको छ। त्यस पछाडि मलाई चाइनिजले, यहाँको यो बुढाले, यो धनीले, घर होइन इमरान, मेरो नाम त इमरान हो नि त यहाँनिर, घर होइन इमरान, जग्गा किन, जग्गामा फाइदा छ भनेर उहाँनिर अस्ति किने, 2 हेक्टर भनेर किनेको। मलाई यहाँकोले ठग्यो, तर मलाई ठगेको होइन क्या, मलाई पछिल्लो जुनीमा दिनुपर्छ उसले, हो कि होइन भनौँ त। यो यहाँनिर मलाई ठग्यो तर पछिल्लो जुनीमा दिनुपर्छ।
हो, सही कुरा।
अहिलेसम्म यो मेरो मनले उसलाई सरापिराखेको
अनि अरू कुरा त छोडौँ, धेरैजनाले नेपालमा बिउ लिएर आउनु भन्ने छन् कि तपाईँले भन्नुहुन्छ नेपालमा हुँदैन भाइ, यो नेपालमा एउटा वातावरण त्यसको मिल्दैन के होइन, त्यही कारणले हुँदैन, चिसो मौसम। अब हाम्रो पहाडी तराई भेगतिर हुन्छ होला क्या दाइ?
हुँदैन। नहुने कुरालाई हुन्छ भन्नु। अहिले किन इन्डोनेसिया, मलेसिया, थाइल्यान्ड 3वटा देशमा मात्रै छ, अरू देशमा पनि हुने भयो भने किन अरू देशमा लान्थेन त? नेपालमा भन्दा अरू अरू देशमा लगेर बनाउँथ्यो नि त, अरू अरू देश त झन् चलाखिलो छ नि त, लगेर रोपिसकेको छ तर हुँदैन। यसको वातावरण त बुझ्नु पर्यो नि त, कस्तो ठाउँमा हुन्छ भनेर।
अरे यो त यसलाई त न मोल दिन पर्ने, न आएर गोड्नु पर्ने, न खन्न पर्ने
मल दिनु पर्दैन, केही दिनु पर्दैन, यहाँ त मौसम राम्रो छ नि त, मौसमको कारणले हो क्या। तपाईँको के धान रोपेर चाहिँ त्यो के अरे कोदो फल्छ भन्नु मिल्छ? मिल्दैन नि, त्यही हो के।
है।
धान रोपेर त्यो कोदो फल्दैन, यो रोपेर यो यसको मैले देखिसकेँ, एकजना नेपालीले त्यो उसमा रोपेको रहेछ के, इन्डियाको आसाम भन्ने ठाउँमा, उसले फोटै पठाएको छ, मसँग छ, तर उसको फल एक दाना पनि देखाएन कि। बोट छ, राम्ररी बोट छ, त्यो बोटको लागि मात्रै किन रोप्ने? बोटको लागि मात्रै त रोप्नु भएन कि। अब एउटा घरमा दुईवटा एक दुई बोट सजाएर राख्नु पनि
अब यो झोला त अब खाली भएछ कि आज त अब बेलुकी भरिन्छ फेरि।
कहाँ खाली छ अहिले,
एउटा नोट मात्रै छ त्यहाँ।
कहाँ एउटा यी अझै दुई चारवटा थपेको छु, थपिसकेको छु यहाँनिर।
ए फेरि आइसकेछ। साँच्चै ऊ मान्छेको पैसा हातमा छुट्दैन कि अरे, हो गजब छ यो।
होइन, यो पैसा लिएर आएको यो धनी बुढाले भन्यो अघि फोन गरेर, मलाई नेपालको 60,000 ल्याइदिए, अझै हिजो 10 जुत्ता दिएँ नि त, 60,000 ल्याइदिए।
हामीलाई भने
भोलि म छोरी पढाउनु, छोरीको लागि उहाँ त्यो उसको नाम लेख्नुको लागि
यो त अलि दानाहरू अलि राम्रो रहन्छ है।
राम्रो यो किन भन्दाखेरि यहाँनिर भन्छ अगा गामबुत, गामबुत भनेको त्यो पातै पातको, पातै पात खप्टिएर त्यो पहिला त जङ्गल थियो नि त, पातै पात माथि भएको कारणले यसको रुख चाहिँ त्यति राम्रो छैन, त्यो भएर अलिक सानो सानो छ, अलिक नराम्रो छ। हेर्नुहोस् त रुख राम्रो भएको ठाउँमा त्यहाँ देखाउनु
भनेपछि यहाँ त यो खेती गर्ने मान्छेहरू त बेसरी धनी हुँदो रहेछ त, धेरै जग्गा हुने मान्छे त है।
ल, हेर्नुहोस् त यो कत्रो छ यो, हेर्नुहोस् त ल, यो त 40 किलोभन्दा माथि छ नि।
कति किलोको छ हौ दाइ? कति किलोको छ दाइ यो? उचाल्न सक्छ?
अब हातले त 40 के 70 किलोको पनि उचालिदिन्छु नि, उचाल्नु त सकिन्छ।
40 किलोको छ है यो।
40 किलोको छ
यो अझै ठुलो रहेछ त यो है।
त्यो, 40-45 किलोकै छ यो हेरौँ अब यत्रो यत्रो छ एउटै दाना, ल हेरौँ है। अन्त अब
नउचाल्नु गानो जान्छ, नउचाल्नु नउचाल्नु
उचाल्नु त उचालिहालिन्छ नि, ए उचाल्नु त उचालिहालिन्छ नि। त्यो मलाई पहिला मैले यसैलाई दिनैभरि सपनामा पनि यही काम गरेर आएको पहिला, अहिलेसम्म यही काम गरिराखेको छु।
है।
अब त्यो
यस मलाई पनि गजब लाग्यो गाइज, म पनि लिँदैछु भनेको। यो महिना युट्युबको इन्कमहरू र फेसबुकको इन्कमहरू र ब्याङ्कमा भएको पैसालाई जोडेर लिने भनेको यो धेरै फाइदा लाग्यो कि, फाइदाजनकै लाग्यो कि मलाई यो, धेरै राम्रो लाग्यो कि बुढा मलाई यो।
अहिले झन् बढेर आएको छ क्या यहाँनिर।
कति अहिले कति पुग्यो रेट?
रेट होइन, यो फल चाहिँ धेरै बढ्यो क्या यहाँनिर अहिले।
है।
पहिला 10 दिनमा 4000 किलो हुन्थ्यो भने अहिले 8000 किलो भएर आइरहेको छ क्या, झन् बढेर आएको छ। यसको यस्तै हुन्छ, कोही बेला घट्छ अनि यो पानी मौसमको समयमा बढ्दै जान्छ। अब हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ त्यो रुख ढलेको छ, ढलेको रुख फेरि यसो बाङ्गो भएर उठेर पनि फल्छ, दिइराखेको छ।
दाना दिइरहेछ ल हेर्नु त होइन।
हेर्नु न अब
यो त
एक दिनमा सक्छ यो 6-7 जनाले। यहाँ त 6 जनाले त 3 दिन
3 दिन, 3 दिन अस्तिदेखि नि यहीँ काटिरहेको छ र।
यहीँ काटिराखेको छ।
यही 3 दिन लाग्यो झार्न?
3 दिन लागिसक्यो।
दुई गाडी छ। अनुमानित कति किलो?
दुई गाडीमा त अट्दैन पनि होला।
कति किलो हुन्छ अनुमानित?
6000 किलो जति छ हौ।
6000 किलो छ है।
6000 किलो।
साँझको टाइममा हामी दुइटा दाजुभाइ भएर आएछौँ यतातिरै।
फोन गर्नु पर्यो गाडीलाई। किनभनेदेखि अब धेरै छ यो।
चोरी सोरी त हुँदैन यहाँ। यो अब यसरी राख्नुहुन्छ, बाइचान्स गाडी आइदिएन, पानी पऱ्यो, हिलो बाटो भयो भने चोरेर कसैले गाडीमा हालेर लाने त गर्दैनन्।
चोर्न थाल्यो भने यहाँ फेरि बर्बाद हुन्छ।
किन?
चोरेको थाहा पायो भने यहाँ बर्बाद छ, उठीबास लगाएर खेदिन्छ।
गाउँकोले?
त्यसलाई गाउँै निकाला गरिदिन्छ। थाहा पायो भने गाउँै निकाला।
चोर्दैन कसैले त्यसो भएपछि है?
चोर्नलाई चोर्छ, उतातिर नदेखिनु। हेलो, स्वरै आउँदैन, फोनै यस्तो छ।
अब फोन पनि त आइफोन किन्न पऱ्यो नि त, अनि यत्रो व्यवसाय गर्ने मान्छेले।
तपाईँको यो फोन पनि अब नेपालको 40,000को, B4 Y400को।
हजुर, फोनमा बोल्नु पहिला।
हो कि?
अचम्मको खेती छ गाइस, त्यही भएर मैले भन्छु वारी पैसा पारी पैसा, इन्डोनेसियाको यो पम ओइलको पैसै पैसा है। अब बुढोले पहिल्यै पैसा बोकेर मलेसियाबाट आएर यो जग्गाहरू थपेर फेरि थपेर बनाए भए त अहिले त 10-15 कट्ठा बिकारे बिघा हुन्थ्यो होला कि रे होइन? अहिले त के गर्नु, बुढाको बल्ल कति बिघा छ बुढा? 3 बिघा। 3 बिघा अलि छैन?
3 बिघा छ।
3 बिघा छ। त्यो जग्गा मलाई ल्याउनु भनेको कि मैले 150 जुत्ता।
हेलो बाङ, हेलो बाङ, बाङ, स्वरै आउँदैन, अब के भन्ने, यस्तो छ।
अफ गरेर अन गर्नु न, ह्याकहरू भएर होला कि, ह्याङ भएर, ह्याक होइन ह्याङ भएर।
ह्याङ भएर होइन, यो टावरले काम गर्दैन क्या यहाँ।
यो ठाउँमा फेरि गाई सबै ठिक छ, नेटवर्कै खतम के यो ठाउँमा फेरि त्यही समस्या के। अनि पानी आएपछि बाटोकै समस्या।
अब बाटो त यत्तिकै त हुँदैन। पक्कै पनि यत्तिकै त हुँदैन, बिस्तारै बन्दै जान्छ। तपाईँले देख्नुभयो अगाडिपट्टि, अगाडि त बनाउँदैछु नि त हामीले, यस्तो पैसा काटेर बनाउनु पर्छ नि।
ल हेर्नुहोस् है, यस्तो सुन हो सुन, यो पनि सुन जस्तै त हो। ल हेर्नुहोस् त है, डल्ला डल्ला पैसाका डल्ला, यत्रा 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 यत्रा। ल हेर्नु त कत्रा कत्रा छन्। यो त झन् ठुलो छ यार।
Halo Bang. Dua masuk kan, bawa gandengan kan? Banyak buahnya. Iya Bang, iya Bang.
भनेपछि यहाँको यी कामदारहरूले पनि राम्रो पैसा कमाउँदो रहेछन् है।
Oke Bang, oke Bang.
हाँ बुढो?
Iya Bang.
हाँ बुढो, यहाँको कामदारहरूले, यो गाडीवालाले पनि राम्रो पैसा कमाउँदो रहेछ है।
कमाउँछ नि, काम गरेपछि दाम आउँछ, तर आफ्नै भएको जस्तो हुँदैन क्या। अब कोही छ यहाँनिर आएको 20-25 वर्ष भइसक्यो यहाँ आएको, घडेरी उसको घर बनाउने घडेरी छैन त्यही भएर अलिक खुट्टा तान्नु तान्नु खोज्छ क्या।
है। तपाईँलाई? ए, भुसुडेकोलाई भस्काइदिन्छ नि भन्नु नि गएर।
भन्न हुँदैन, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, उनीहरू बोल्ने बोल्दै गर्छ, नसुनेको जस्तो गर्छु म त।
यो बाटोको छेउछाउमा फलफुल लाउने गर्नुहोस् कि बुढा, यसो आउँदाखेरि आँप लाउने, अनि त्यहाँबाट रामबुतान भन्छ, रामबुतान लाउने।
तपाईँले के देख्नु भएको छैन यहाँनिर, जेङ्कल भन्छ यहाँनिर, नेपालमा त थाहा छैन मलाई। यो त फल नै दिएको छैन नि त यो त।
टिपेर।
यो त बाँदरले त्यहाँ हेर्नु कस्तो गरिदिएको छ।
यो पनि फलै हो कि एउटा, फलिरहेको छ।
फलै हो, अहिले त फलेको रहेछ।
ज्याङकोल यहाँ, ज्याङकोल भन्छ यहाँ यी। यो त हाम्रो आचेमा त आचेमा त यो त महँगो पर्छ, यहाँ फलेछ त गाना कालो कालो देख्नु भएको छ, इम्ली जस्तो फलिरहेछ।
यो बाँदर आइपुगेको रहेछ, आइपुगेपछि त खतमै यो त।
र यो चाहिँ तरकारी खाना हुन्छ, मासु जस्तै हुन्छ कि यो, होइन दाइ?
इन्डोनेसियाको फोफरिस खाना भन्छ, भात खाँदा पनि यसलाई कराम कराम चपाएर खान्छ क्या, एकदम मिठो हुन्थ्यो। तर मलाई त अहिले खानु हुँदैन।
किन?
पहिला त मैले एक धोक्रो एकै तालमा खाइदिन्थेँ।
किन खानु नआउने अहिले?
अहिले चाहिँ मलाई त्यो पिसाब घरमा पत्थरिया भएको छ।
ए।
त्यसलाई यो खानु हुँदैन। हेर्नुहोस् उतातिर ल, आँपको रुख।
ओ, आँपको रुख, ल।
आँप फल्नै दिँदैन त्यो बाँदरले।
है?
आँपले फल्नै दिँदैन त्यो बाँदरले।
यो सबै छेउछेउमा आँपको रुख रहेछ।
आँपको रुख छ हेर्नुहोस्।
यो बाँदर मार्नको लागि मलाई राख्नु पऱ्यो क्या यहाँ।
ए, तपाईँ बाँदर देख्ने बित्तिकै ताप।
ल हेर्नु त कति छ दानाहरू, कति छ दानाहरू, पैसाको डल्लाहरू होइन यो?
पैसाको डल्लै डल्ला छ, पैसै पैसा। यहाँको बुढो हेर्नुहोस्, कतिचोटि हामी आयौँ, त्यो बुढो यहाँ आएर हेर्दै हेर्दैन। अब त्यस्तो जिम्मा देख्छ मलाई।
यो तेलको त तपाईँको जग्गाको होइन नि यो त, होइन?
मेरो होइन,
यो त बुढोको।
त्यो बुढोको हो। त्यहीँ छ नि घर त। अब त हामी कतिचोटि गएको छौँ। अब अहिले पनि त्यहीँ गएर पस्ने, त्यही बुढोको लागि ल्याइदिएको पैसा पनि। बुढोले माग्दै थियो, अनि म लिएर आउँछु भनेर। हेर्नु त, अरू खेती के छ र यहाँनिर? ल।
यहाँ त यो एरियामा त धान खेती पनि हुँदैन होइन दाइ?
धान खेती हुँदैन होइन, पहिला हामीले धानै खेती लगाएको
यहाँ?
धान खेतीको के फाइदा छ भन्नु त? फाइदा छ? वर्षामा एकचोटि त लगाउँछ यहाँनिर।
धान खेती दुईचोटि हुन्छ होला।
यहाँनिर धान खेती भनेको एकचोटि मात्रै हुन्छ, किनभने इरिगासी भन्छ नि यहाँनिर तपाईँहरूकोतिर, पानीको कुलो बनाएर लिएर यता बारेर पानी लगाएर गर्छन्। यहाँनिर त वर्षामा एकचोटि पानीको सिजनमा मात्रै थियो। यति धान हुन्थ्यो कि यहाँनिर यस्तो धान त यसरी छरिदिने मात्रै, छरिदिने, उम्रिन्छ आफै, उम्रिँदाखेरि अनि अलिक झार आउँछ, झार मार्नुलाई दबाई लगाइदिने, झार मर्छ, त्यो धान मर्दैन फेरि।
है,
त्यस्तो छ यहाँको दबाई। त्यो लगाइदिने, त्यो लगाइसकेपछि अनि समय पर्खिने, समय पर्खिँदाखेरि अनि गएर पाकेको काटेर ल्याउने, त्यस्तो थियो पहिला।
है।
मैले त्यो यो जग्गा किनेकै पहिला नम्बरमा त्यही धानको आम्दानी ल्यायो। धान रोपेर धानलाई चाहिँ काटेर लिएर सुकाएर धान कुटेर चामल बेचेर अनि गाई किन्दै गएको मैले।
होइन।
पर्तामा एउटा पहिलोचोटि, पर्तामा भन्ने चाहिँ पहिलोचोटि एउटा किनेँ। अनि दोस्रोचोटि त्यो काम गरेको पैसाहरू यसो राख्दै, अब चुरोट पनि त्यतिखेर त खान्थेँ, त्यो यसरी बनाउनेवाला अब 8,000को एक महिना पुर्याउँथेँ।
बनाउनेवाला।
पैसा राखेर त्यसो गरेर जोड्दै जोड्दै गएर 7वटा, 5वटा गोरु, 2वटा गाई।
यहीँ?
यहीँ। हटिलो मटिलो थियो गोरुहरू पनि। अनि बेच्दै मैले नेपालको 7 लाख कि कतिमा बेचेको मैले 7वटा।
कतिवटा? एउटालाई 1 लाख है?
त्यो पनि सस्तोमा बेचेको मैले त, मेरो बुढीले गर्दा हो। बुढीले साथ दिएन क्या त्यतिखेर। बुढी त्यतिखेर त अनि त्यो मैले टिकट किनिदिएको थिएँ उहाँबाट, भिन्ताङ उताराबाट। उसले त्रापेल भन्छ, यहाँबाट गाडीमा गएछ क्या माइत घर भागेर, मलाई थाहै नदिएको।
झगडा भएर?
झगडा छ होइन, झगडा छ होइन फेरि।
किन नि त्यस्तो गरेको?
मैले भनेको थिएँ यो साल घर नजा, अर्को साल जान्छस् जा भनेर। अनि मैले भनेको थिएँ कि जान्छस् भने पनि म टिकट काटिदिन्छु, वहीँबाट जा भनेको थिएँ। उसले सोचेछ होला टिकट काट्दैन होला भनेर निक्लेर गएछ। मेरो पालि त गाई बेचिदिएको सस्तोमा। मैले फोन गरेँ, गाई बेच्नु पऱ्यो भनेर एकछिनमा फोन गऱ्यो, कति भन्छस् भनेको 8 लाख भनेको 7.5 लाखमा बेचिदिएको।
नेपाली है?
नेपाली।
इन्डोनेसियाको 7 लाख त कति हो र जम्मा? 7,000 नेपाली त?
इन्डोनेसियाको होइन, नेपालको 7.5 लाखमा बेचिदिएको। अनि त्यही बेचेर त 5 लाखमा त्यो किनेको त मैले त्यो 1 हेक्टर। तर 1 हेक्टरभन्दा त बढी छ, बढी छ। त्यो किनेको छ। अहिले हेर्नु त कति आउँछ आम्दानी मलाई, कति आउँछ। खानुको लागि त त्यसैले पुर्याइदिन्छ मलाई। मैले त मेरो छोराछोरी अब पढ्ने यता त्यता गर्ने, मैले खर्च खोज्ने, यसरी त गर्नु पऱ्यो नि काम।
गर्नु पर्यो, गर्नु पर्यो।
पहिला त मैले यसरी यिनीहरूले जसरी काम गर्थेँ कि
अनि जुन काम गरेर गयो नि तिनीहरू जसरी
हो त्यस्तो काम गर्थेँ। 8 बजे रातिसम्म यसरी सेन्टर मन्चिस भन्छ नि, यसरी यसरी बालेर त्यो आङकोङ भन्छ नि, त्यसरी ठेलेर काम गर्थेँ 8 बजे रातिसम्म। कहाँ टर्च छ र पहिलाको अहिलेको जस्तो टर्च छ नि यहाँ टाउकोमा लाउने, त्यो पनि किन्नु नसक्ने पैसाको लोभले। यस्तो लगाएर यसरी राति हुँदी यहाँ यसो गरेर त्यसरी गरेर काम गरेर मैले जमाएको। अहिले देख्छ नि सबैले भिडियोमा देख्छ, ओ त्यो बसन्त तामाङ भाइको त यस्तो रहेछ उस्तो रहेछ, तर यहाँ छातीमा खुन जमाएर गरेको हो क्या। यति दुःख थियो कि ए तेरिका त दुःखसँग गर्दा कुरो गऱ्यो भने आँसु आउँछ, दुःखको कुरा नगर्ने। त्यस्तो गरेर यसरी बालेर पनि राति 8 बजेसम्म त्यो काम गरेर फेरि गेमबेस भन्छ नि तपाईँको, उहाँ परबाट अस्ति गेमबेस भन्दै थियो नि, त्यो फेरि राति तपाईँको उता त्यो यहाँ भुवाइया भन्छ, नेपालमा के भन्छ, गोही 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 हुने ठाउँतिर उता गेमबेस गर्नु जान्थ्यौँ 3 बजे राति, 3 बजे बिहानसम्म।
गोही गोही
वहीँ गएर वहीँ सुतेर अब त्यही ओछ्याएर यस्तैमा अब सुतेर अब कति मच्छर थियो त्यस्तोमा गरेर बल्ल अहिले यो ठाउँमा आइपुगेको। बल्ल त्यस्तो गएको मान्छे।
ल दाइको दुःख कहानीहरू पनि सुनियो, दाइको व्यवसाय पनि देखियो। दाइलाई त म त भाइरल बनाइदिइरहेको छु यही व्यवसाय देखाएर। जो तेल खेती राम्रै छ। ल भिडियो आज कस्तो लाग्यो गाइस तपाईँहरूलाई? लाइक कमेन्ट सेयर गर्नु होला। अब साँझ पख पर्न लाग्यो, अब बँदेलहरू निक्लिन्छन् होला यता फेरि।
यता पर परमा
आज त निक्लिँदैन होला नि मान्छेको गन्धले।
मान्छे गन्धले हामी फेरि बोलिराखेको छौँ, आउँदैन, आएन, तल तल जान्छ। छ यतातिर।
ल अनि भिडियो कस्तो लाग्यो गाइस, दाइको कुराहरू कस्तो लागे? अब फेरि यहाँ के कुरा आइरहेछ भने धेरैजनाले यिनीहरू यहाँ गएर नेपालीहरूलाई त्यहाँ आउनको लागि प्रोत्साहन गर्दैछ भनेर, त्यो होइन है, तपाईँहरू नआउनुहोस् यहाँ।
सक्नुहुन्छ र जान्नुहुन्छ भने नेपालीहरू नआउनुहोस् क्या, अब नआउनुहोस् क्या, किनभने गाह्रो छ।
गाह्रो हुन्छ।
आउनुहुन्छ भने पैसा लिएर यस्तै ठाउँमा आएर यही किनेर बस्नुहोस्, नत्र भने जस्तो भएर नआउनुहोस् के,
गाह्रो छ। भुटी टमाटर भएर नआउनु होला,
नआउनु होला। तपाईँले ल्याउनुहोस् कि नेपालको 50 लाख भन्दा माथि नै लिएर आउनुहोस् कि, अनि मात्रै फाइदा छ, नत्र भने तपाईँको मान्यता पनि छैन यहाँनिर।
ल
पैसा छ मान्यता छ, पैसा छैन मान्यता छैन।
ल जे बोल्छ तामाङको छोरो सत्य बोल्छ। ल जय नेपाल।
जय नेपाल।